नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म दुर्गा भट्ट। प्रारम्भमा मूल खबर। नेपाल वायुसेवा निगमको वाइडबडी जहाजले जापान उडानको अनुमति प्राप्त, सातामा 3 दिन उडान भर्ने। गरिब नागरिकको निशुल्क स्वास्थ्य बिमा गर्ने सरकारको घोषणा, स्वास्थ्य सेवामा पहुँच पुर्याउन 1 लाखको बिमा। सरकारले सान्जेन माथिल्लो र सान्जेन जलविद्युत आयोजनाको सेयर खुल्ला, जनताले तत्काल प्रतिफल पाउने ऊर्जा मन्त्रीको दावी। र मंगलबार शेयर बजारमा नेप्से परिसूचक घट्यो, कारोबार रकममा पनि सामान्य गिरावट। एभिन्युज एट बिजनेसमा हामी अर्थ बजारको अध्यावधिक, पुँजी बजारको समीक्षा, अवसर र चुनौतीको विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र गतिविधि अबको प्रस्तुति।
नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सले जापान उडानका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणबाट विमान सञ्चालनको अनुमति प्रमाणपत्र पाएको छ। निगमको नयाँ A330 wide body जहाजले काठमाडौँ ओसाका उडानका लागि क्यानबाट मंगलबार एओसी पाएको निगमका कार्यकारी अध्यक्ष मदन खरेलले जानकारी दिए। आगामी जुलाई 4 अर्थात् असार 19 गतेदेखि सातामा 3 दिन जापानको ओसाका उडान गर्न निगमले अनुमति पाएको हो। नेपालबाट विमान राति 2:40 बजे उड्ने र ओसाकाबाट जापानको समयअनुसार दिउँसो 1:55 मा उडान भर्ने गरी अनुमति पाएको हो। निगमको प्रस्ताव अनुसार जापानको सिभिल एभिएसन ब्युरोले ओसाका उडानको अनुमति लिएको निगमले जानकारी दिएको छ। गत असार र साउनमा निगमले जापान उडान केन्द्रित गरी दुईवटा नयाँ वाइडबडी 330-200 विमान खरिद गरेको थियो। विमान नेपाल ल्याएको करिब एक वर्षपछि निगमले नियमित उडान भर्ने गन्तव्य टुङ्गो लागेको हो। वाइडबडीले साताको 3 दिन सोमबार, बुधबार र शुक्रबार ओसाका उडान भर्नेछ। जेक्याबले जुलाई अगाडि नै उडान अनुमति दिए पनि गत फागुन 18 गतेदेखि 3 महिनाका लागि नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग मर्मतका लागि बन्द भएको छ। विमानस्थल बन्दको कारण जापान उडान केही समय पछाडि धकेलिएको निगमको दावी छ। काठमाडौँबाट ओसाका उडानका लागि 7 घण्टा तथा नारिताका उडानका लागि 8 घण्टा लाग्छ। नयाँ वाइडबडी विमानको उडान क्षमता 12 घण्टा रहेको छ। सरकारले गरिब नागरिकको पनि निशुल्क स्वास्थ्य बीमा गरिदिने घोषणा गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले स्वास्थ्य सेवामा सबैको पहुँच पुर्याउन गरिब नागरिकलाई पनि 1 लाख बराबरको निशुल्क स्वास्थ्य बीमा गरिदिने घोषणा गरेका हुन्। काठमाडौँमा नेपाल आँखा अस्पतालको वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री खतिवड़ाले स्वास्थ्य बीमा कार्यक्रमलाई देशभर सञ्चालन गर्न आवश्यक नीतिगत र कानूनी व्यवस्था गरिएको जानकारी दिएका हुन्।
गरिबीको रेखामुनिका परिवारहरूलाई पनि आधारभूत स्वास्थ्य सेवामा पहुँच पुर्याउन स्वास्थ्य बिमाको माध्यमबाट त्यस्तो परिवारहरूलाई पनि हामीले स्वास्थ्य बिमा गर्दा निशुल्क उहाँहरूको चाहिँ निशुल्क बिमा हुने र त्यसको प्रिमियम बाबतको लागत चाहिँ सरकारले बेहोरिदिने त्यो प्रोग्राम पनि हामीले ल्याएका छौँ।
स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच पुर्याउनका लागि निजी क्षेत्रका अस्पतालबाट पनि सहयोगको अपेक्षा गरिएको मन्त्री खतिवड़ाले बताए। सरकारले 70 वर्ष नागेका वृद्ध वृद्धालाई 1 लाखको निशुल्क स्वास्थ्य बीमा गर्दै आएको छ। अब गरिब नागरिकलाई पनि निशुल्क स्वास्थ्य बीमा गर्ने तयारी अघि बढाएको हो। सरकारले रसुवा स्थित सान्जेन माथिल्लो जलविद्युत आयोजना र सान्जेन जलविद्युत आयोजनाको सेयरका लागि पनि आवेदन खुला गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले पत्रकार सम्मेलन गरी जनताको जलविद्युत कार्यक्रम अन्तर्गत यी दुईवटा आयोजना थप गरी सर्वसाधारणका लागि सेयर भर्न आवेदन खुला गरिएको जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले जनताले तत्काल प्रतिफल पाउने भएकाले सो आयोजनाको कामलाई प्राथमिकतामा राखेर अघि बढाइएको पनि स्पष्ट पारे।
हामीले यो जनताको लगानी भएको हुनाले त्यसमा पनि साना साना लगानीकर्ताहरू थोरै पैसालाई चाहिँ हामी सङ्कलन गरेर लगानी योग्य बनाउने र सकेसम्म विपन्न तल्लो वर्गसम्म पनि यो पुगोस् भनेको हुनाले एकदम सुनिश्चित आयोजनाहरू, सकेसम्म छिटो आउने आयोजनाहरू।
15% सेयर सर्वसाधारणका लागि छुट्याइएको दुवै जलविद्युत आयोजनाको 45,75,000 बराबरको सेयर प्रति किता 100का दरले भर्न पाउनेछन्। 14.8 मेगावाट क्षमताको सान्जेन माथिल्लो जलविद्युत आयोजनाको 2 अर्ब 22 करोड लागत अनुमान गरिएको छ। त्यस्तै 42.5 मेगावाटको सान्जेन जलविद्युत आयोजनाको 5 अर्ब 2 करोड बजेट लाग्ने अनुमान गरिएको छ। मुगुमा पूर्वाधार निर्माणतर्फ 67 वटा योजना बीचैमा अलपत्र परेका छन्। थप बजेट निकासा नहुँदा अस्पताल र विद्यालय भवन निर्माण, खानेपानी आयोजना निर्माणका काम बीचैमा अलपत्र परेका हुन्। 5 करोड 35 लाख लागत रहेका आयोजनाको पहिलो किस्ता 79 लाख 10 हजार निकासा भए पनि त्यसपछिको 4 करोड 25 लाख निकासा नहुँदा योजनाहरू अलपत्र परेको भवन डिभिजन कार्यालय जुम्लाले जानकारी दिएको छ। 75% काम पूरा भएको विद्यालय भवन निर्माण थप बजेट नआउँदा अलपत्र परेको रारा माध्यमिक विद्यालयका अध्यक्ष रतन बहादुर रावलले जानकारी दिए। गत आर्थिक वर्ष र यो चालु आर्थिक वर्षमा सञ्चालित शान्ति मन्त्रालयतर्फका 77 वटा क्रमाङ्गत योजनाको दोस्रो र तेस्रो किस्ता रकम निकासा नभएको हो। रकम निकासा भएको जानकारी मन्त्रालयलाई गराएपछि सुनुवाई नभएको भन्दै स्थानीय आक्रोशित छन्। भाडा बढाउनु पर्ने भन्दै सांकेतिक रूपमा विरोध गर्दै आएका ट्याक्सी चालकहरूले यातायात व्यवस्था विभागमा ज्ञापन पत्र बुझाएका छन्। उनीहरूले काठमाडौँको तीन कुनेमा भेला भई मिनभवन स्थित विभागमा गई महानिर्देशकलाई ज्ञापन पत्र बुझाएका हुन्। 2069 सालदेखि ट्याक्सीको भाडा नबढाएको भन्दै उनीहरूले ट्याक्सीमा पर्चा टाँसेर विरोध गर्दै आएका छन्।
सबै उपभोग्य वस्तुको मूल्यहरू बढ्यो, सम्पूर्ण ट्याक्सीका पाट पूर्जाका मूल्य बढ्यो, ट्याक्सी खरिदमा मूल्य बढ्यो, सबै चिज 100% मूल्य बढेको अवस्थामा हाम्रो चाहिँ 69 सालदेखि अहिलेसम्म हाम्रो कुनै पनि मूल्य समायोजन भएको छैन। भयो भन्नुभएको छ सरकारी निकायहरूले, भए पनि तपाईँको पेट्रोलियम पदार्थलाई मात्रै आधार मानेर 33% मात्रै एक दुईचोटि मूल्य बढेको भन्ने खबर हामीले पाएका छौँ।
ट्याक्सी व्यवसायीको सेवालाई राज्यले दोस्रो दर्जा दिएको पनि उनीहरूको गुनासो रहेको छ। सिन्धुली जिल्लाको कमलखोज क्षेत्रका बाँझो र सुक्खा रहेको जमिनमा सिंचाई सुविधा पुगेपछि किसानहरूका लागि तरकारी खेती र अन्नबाली उत्पादन गर्न सुविधा पुगेको छ। कमलखोज क्षेत्रका रानीवास, हर्साही, टाढी क्षेत्रका परम्परागत कुलो पैनीहरूलाई जलस्रोत तथा सिंचाई विकास डिभिजन सिन्धुलीले पुनर्निर्माण गरेपछि नहरमा पानी आएसँगै बाँझो रहेका तथा सिंचाई सुविधा नपुगेका जमिनहरूमा समेत किसानहरूले खनजोत गरी खेतीपाती लगाउन थालेका हुन्। जलस्रोत तथा सिंचाई विकास डिभिजन सिन्धुलीद्वारा कमला नदीमा व्यवस्थित बाँध निर्माण गरी भीमानको सुकेखोला नहर, रानीवास नहर र हर्साही नहरको पानीले करिब 7000 हेक्टर जमिनमा सिंचाई सुविधा पुगेको छ। एनआईसी एसिया ब्याङ्कले आफ्नो स्थापनाको 21 वर्ष पूरा गरी 22औं वर्षमा प्रवेश गर्न लागेको अवसरमा नयाँ बचत निक्षेप योजनाहरू सार्वजनिक गरेको छ। ब्याङ्कले सर्वाधिक उच्च ब्याजदरको अलावा चमत्कारी विशेषताहरू रहेको विभिन्न नयाँ बचत निक्षेप योजनाहरू पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। सबै तह र तबकाका ग्राहकहरूलाई उपयुक्त चमत्कारी बचत खाता, चमत्कारी नारी बचत खाता, चमत्कारी ज्येष्ठ नागरिक बचत खाता, चमत्कारी बाबुनानी बचत खाता, चमत्कारी विद्यार्थी बचत खाता, चमत्कारी स्वरोजगार बचत खाता तथा कर्मचारीहरूलाई केन्द्रित गरी ल्याइएको चमत्कारी तलब बचत खाताले बचत गर्ने बानीलाई अभिवृद्धि गर्ने विश्वास ब्याङ्कले लिएको छ। उल्लेखित निक्षेप योजनाहरूमा ग्राहकहरूले दुर्घटना बीमा र 18 किसिमको घातक रोगहरूको बीमा तथा औषधि उपचार बीमा सुविधा समेत प्राप्त गर्न सक्नेछन्। साथै कर्जामा समेत विशेष छुट र सहुलियत प्रदान गरिने एनआईसी एसिया ब्याङ्क प्रदेश नम्बर 2 ले जनाएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले ढुक्क भएर नेपालमा लगानी गर्न फ्रान्सका उद्यमीहरूलाई आग्रह गरेका छन्। अर्थमन्त्री खतिवड़ाले नेपालमा लगानी गरे आवश्यक सहयोग गर्न सरकार प्रतिबद्ध रहेको बताए। नेपाल र फ्रान्सका उद्यमीहरूबीचको सहकार्य सम्बन्धी कार्यक्रमलाई मंगलबार काठमाडौँमा सम्बोधन गर्दै उनले नेपालको जलविद्युत र प्रविधिको क्षेत्रमा लगानी गरेर उच्च प्रतिफल लिन पनि फ्रान्सका उद्यमीहरूसँग आग्रह गरे।
I think with these backgrounds, we are ready to move on.
The greenfield projects, Nepal is a virgin land as what we call in terms of new investments.
कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाले नेपालमा लगानी गर्ने उपयुक्त समय आएको बताउँदै त्यसको सदुपयोग गरेर अघि बढ्न फ्रान्सका उद्यमीहरूलाई आग्रह गरिन्।
Then I think he's working with French and Italian film companies and trying to bring them in Nepal for the film city also, and I'm sure it's going to work.
कार्यक्रममा नेपाल भ्रमणमा आएका फ्रान्सेली कम्पनीका लगानीकर्ता उद्यमी व्यवसायीहरूसँगको भेटवार्तामा नेपाली उद्यमी व्यवसायीहरूले सहकार्यका सम्भाव्य क्षेत्रहरू प्रस्तुत गरेका थिए। त्यस अवसरमा फ्रान्सेली कम्पनीहरूका तर्फबाट जल तथा नवीकरणीय ऊर्जा, सूचना तथा सञ्चार प्रविधि, दिगो र स्मार्ट शहरीकरण, कृषि तथा खाद्य प्रशोधन, शहरी यातायात, फोहोर व्यवस्थापन लगायतका क्षेत्रमा सहकार्यको सम्भाव्यता प्रस्तुत गरिएको थियो। व्यावसायिक भेटवार्तामा छिमेकी भारत तथा फ्रान्सका लगानी गरिरहेका 15वटा प्रतिष्ठित फ्रान्सेली कम्पनीका प्रतिनिधिहरूको पनि सहभागिता रहेको थियो। मंगलबार सुन चाँदीको मूल्य बढेको छ। सोमबार प्रति तोला 60,000 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड मंगलबार 300 रुपैयाँले बढेर प्रति तोला 60,300 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 300 रुपैयाँले बढेर प्रति तोला 60,000 रुपैयाँमा कारोबार भएको छ। मंगलबार चाँदी पनि 10 रुपैयाँले बढेर प्रति तोला 740 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 51,700 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 51,445 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 634 रुपैयाँ 50 पैसा तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनीहरूका गतिविधिहरू अबको पालो।
कामना सेवा विकास बैंकले गत आर्थिक वर्षको लाभांश घोषणा गरेको छ। बैंकको चैत्र 24 गते बसेको सञ्चालक समितिको बैठकले लगानीकर्तालाई आर्थिक वर्ष 2074-75 को मुनाफाबाट वितरण गर्ने लाभांश प्रस्ताव गरेको हो। बैंकले 1.5% बोनस सेयर र 8% नगद लाभांश गरी कुल 9.5% लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ। जसअनुसार बैंकले हाल कायम चुक्ता पुँजीको 1.5%ले कायम हुन आउने 3,75,39,832 रुपैयाँ बराबरको बोनस सेयर र 8%ले हुन आउने 20,02,12,441 रुपैयाँ बराबरको नगद लाभांश वितरण गर्नेछ। प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकको स्वीकृति पश्चात बैंकको आगामी साधारण सभाले पारित गरेपछि मात्र लगानीकर्तामा वितरण हुनेछ। हाल बैंकको चुक्ता पुँजी 2 अर्ब 50 करोड 26 लाख रुपैयाँ छ। बोनस वितरणपछि 2 अर्ब 54 करोड रुपैयाँको हाराहारीमा पुग्नेछ। सबैको लघुवित्त वित्तीय संस्थाले 5 करोड 30 लाख रुपैयाँ बराबरको आइपिओ बिक्री गर्न धितोपत्र बोर्डसँग अनुमति मागेको छ। लघुवित्तको आइपिओमा एनआइबिएलएस क्यापिटललाई बिक्री प्रबन्धक नियुक्त गरेको छ। यस लघुवित्तको आइपिओले ग्रेड 4 रेटिङ पाएको छ। रेटिङ एजेन्सी इक्रा नेपालले यो आइपिओलाई औसतभन्दा कम आधार जनाउने रेटिङ दिएको हो। यसको अधिकृत पुँजी 20 करोड रुपैयाँ रहेको छ। हाल यसको चुक्ता पुँजी 11 करोड 20 लाख रुपैयाँ छ। आइपिओ बिक्रीपछि चुक्ता पुँजी 16 करोड 50 लाख रुपैयाँ पुग्नेछ।
झापाका सामुदायिक वनले प्रयोगविहीन जमिन र पोखरीलाई सदुपयोग गर्न थालेका छन्। वन क्षेत्रमा त्यत्तिकै खेर गइरहेको जमिनलाई प्रयोगमा ल्याउन थालेपछि आय समेत बढेको छ।
झापामा रहेका वनहरूले उपभोक्ता समिति नै बनाएर वन क्षेत्रभित्र खेर गइरहेका जमिनलाई प्रयोगमा ल्याई पार्क बनाएपछि आम्दानी समेत बढेको छ। अहिले झापाको भद्रपुर, कचनकवल, मेचीनगर, कन्काई लगायतका स्थानीय तहका वन क्षेत्रमा सिमसार सहितको पर्यटकीय क्षेत्र निर्माण भइरहेका छन् भने कतिपय स्थानमा निर्माण कार्य सुरु गरिएको छ।
सामुदायिक वनहरूले त्यो वनभित्र रहेको वन पैदावार काठ दाउराको आम्दानीलाई मात्र नहेरेर पर्यटनबाट प्रशस्त मात्रामा आम्दानी गर्न सकिने हुँदा यो पर्यटनलाई धेरै अगाडि लिएर जाने हाम्रो सोच रहेको छ।
झापामा 59वटा सामुदायिक वन छन् भने करिब 18,000 हेक्टर क्षेत्रफलमा वन रहेको छ। वन क्षेत्रफलमा सिमसारको क्षेत्रफल नछुटाइएको डिभिजन वन कार्यालय झापाले जनाएको छ। कार्यालयका अनुसार हालसम्म 19वटा सामुदायिक वन सिमसारका लागि प्रक्रियामा आइसकेका छन्।
उनीहरूले नै पर्यटकीय क्षेत्रको विकासमा चासो दिएका छन्। अबका दिनमा काठ दाउरा सङ्कलन, बिक्री र वनभोजका लागि मात्र नभई वनलाई पर्यटनसँग पनि जोड्न यस्तो कामको सुरुवात गरेको सामुदायिक वनका पदाधिकारी बताउँछन्।
2 वर्ष भयो उत्खनन गरेको, लगभग 200 मिटर 300 मिटर हामीले उत्खनन गरेका छौँ, बाँकी उत्खनन गर्न बाँकी छ। र यसलाई चाहिँ हामी चाहिँ एउटा चाहिँ प्राकृतिक सिमसार बनाउने र यहाँ चाहिँ तपाईँको विभिन्न वन्यजन्तुले तपाईँको चाहिँ यो चाहिँ जैविक विविधता संरक्षण होस्, तपाईँको वन्यजन्तुले पानी खाने, तपाईँको चाहिँ आएर चाहिँ यसो हामीले पनि यसो पर्यटनलाई पनि तपाईँको सामुदायिक वनलाई पनि टेवा पुग्ने हिसाबले चाहिँ तपाईँको हामीले चाहिँ एउटा गुरु योजना, यसको 9 वर्षे गुरु योजना तयार गरेर हामीले चाहिँ यसलाई कार्य प्रारम्भ गरेका छौँ।
झापामा सामुदायिक वनले सुरु गरेको यो कार्यलाई अन्य स्थानका सामुदायिक वनले पनि अनुसरण गर्न सके पर्यटक भित्र्याउन र आर्थिक रूपमा मजबुत हुन सबैलाई सहज हुने देखिन्छ।
सरकारले कार्यान्वयनमा ल्याएको सहुलियतपूर्ण कर्जामा सर्वसाधारणको आकर्षण कम देखिएको छ। स्वरोजगार बनाउने उद्देश्य सहित ल्याइएको भए पनि प्रचार प्रसारको अभावका साथै बैंकहरू समेत युवा मैत्री नहुँदा सहुलियतपूर्ण कर्जामा आकर्षण कम देखिएको हो।
युवालाई स्वरोजगार बनाउने उद्देश्य सहित सरकारले गत असोजबाट सहुलियतपूर्ण कर्जा कार्यान्वयनमा ल्याएको हो। तर 7वटा शीर्षकमा उपलब्ध गराइने भनिएको सहुलियतपूर्ण कर्जाले युवा वर्गलाई आकर्षित गर्न सकेको देखिँदैन। प्रचार प्रसारको अभाव, कर्जा लिन वातावरण सहज नहुनुका साथै बैंकहरू पनि युवा मैत्री बन्न नसक्दा कार्यक्रमप्रति आकर्षण नदेखिएको अर्थविदहरूको भनाइ छ।
ब्याङ्कहरू, हाम्रो ब्याङ्कहरू युवा मैत्री, महिला मैत्री, साना किसान मैत्री, किसान मैत्री छैनन्। जहाँ धेरै मुनाफा प्राप्त हुन्छ, जहाँ धितो राम्रो पाइन्छ।
शैक्षिक बेरोजगारलाई दिने कर्जा रकम अत्यन्तै कम देखिएको छ भने अहिलेसम्म यो शीर्षकमा 6 जनाले मात्र ऋण लिएको देखिएको छ। यसैगरी उच्च प्राविधिक तथा व्यावसायिक शिक्षाको शीर्षकमा कर्जा लिने पनि 2 जना मात्रै छन्।
6वटा जुन कर्जाहरू छन् 75को कार्यविधिले व्यवस्था गर्यो, त्यसमा अलिकति त्यति राम्रो उल्लेख्य प्रगति हुन सकेका छैन, साह्रै कम कर्जाहरू गएको छ।
सहुलियत कर्जाको सदुपयोग भए धेरै व्यक्ति स्वरोजगार बन्नुका साथै विदेशी नै युवाको संख्यामा पनि कमी आउनेमा दुई मत छैन। तर त्यसका लागि कर्जा प्रवाह गर्ने बैंक तथा वित्तीय संस्थाले पनि नाफामा मात्रै केन्द्रित नभई युवा मैत्री वातावरण बनाउनु पर्ने देखिएको छ।
म्याग्दी स्थित काली गण्डकी मापदण्ड र सम्झौता विपरीत नदीजन्य वस्तुको उत्खनन भइरहेको छ। अनुगमनका क्रममा ठेक्का नभएको बगरबाट समेत ढुङ्गा, गिटी र बालुवा उत्खनन गरेको भेटिएको हो।
रघुगंगा गाउँपालिकाको बेग र राखु भएर बग्ने कालीगण्डकी नदीमा मापदण्ड र सम्झौता विपरीत ठेकेदारले मनपरी ढङ्गले नदीजन्य वस्तुको उत्खनन गरेका छन्। ठेक्का लगाएको तिप्लाङको काली ओडार, भिरकोटे, बेगखोला, ठाडीखोरिया, कुनौठा र रिठाकोट क्षेत्रमा मापदण्ड विपरीत उत्खनन भएको हो। ठेकेदारले ठेक्का लागेको बाहेकका बगरमा पनि आफू खुसी नदीजन्य पदार्थको उत्खनन गरेको अनुगमनको क्रममा फेला परेको हो। विकासको आधार मानिने सडक निर्माणमा निश्चित मापदण्डसम्म काली गण्डकीको ढुङ्गा र बालुवा निकाल्न पाइन्छ। सम्झौता भएको ठाउँमा बढीमा 2 फिटसम्म खनेर नदीजन्य वस्तु निकाल्न पाउने भए पनि त्योभन्दा बढी खनेको पाइएको हो।
पानीले छोडेका बगरमा करिडोरले ढुङ्गा गिटी बालुवा प्रयोग गरेको छ र उहाँहरूले चाहिँ अब यसको लागि अहिले आज मात्रै हामीले चाहिँ उहाँहरूको चाहिँ प्राविधिक, हाम्रो प्राविधिकले चाहिँ मेजरमेन्ट निकालेर त्यसको चाहिँ अब के गर्ने त्यसको लागि उहाँहरू हामी बसेर छलफल पछि टुङ्गो लाउनेछौँ।
कालीगण्डकी करिडोर अन्तर्गत बेनी जोमसोङ कोरला सडक आयोजनाको गलेश्वर नार्च्याङ पुल खण्डको ठेकेदार कम्पनी युनाइटेड बिल्डर्सले गाउँपालिकासँग नदीजन्य वस्तु उत्खनन गर्ने सम्झौता गरेको थियो। अनुगमनपछि सम्झौता विपरीत काम नगर्न कम्पनीलाई गाउँपालिकाले सचेत गराएको छ। ठेक्का नलागेको ठाउँमा उत्खनन गरिएको नदीजन्य वस्तुको मूल्याङ्कन गरेर जरिवाना तिराउने गाउँपालिकाले जनाएको छ। तर वातावरणीय परीक्षण नभएको बगरमा स्थानीय सरकारसँग समन्वय नगरी उत्खनन गर्दा विकासको नाममा दोहन भइरहेको देखिन्छ।
मंगलबार शेयर बजारमा नेप्से परिसूचक घटेको छ। निरन्तर बढेको बजारमा नाफा सुरक्षित गर्ने क्रम बढेपछि मंगलबार बजार दोहोरो अङ्कले घटेको हो। यद्यपि कारोबार रकमको उत्साहजनक अवस्थाले बजार करेक्सन मात्र भएको संकेत गरेको छ।
मंगलबार शेयर बजारमा नेप्से परिसूचक घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि घटेको छ। परिसूचक घटेसँगै कारोबार रकममा पनि सामान्य गिरावट भएको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै उतार चढाव हुँदै घटेर बन्द भएको हो। मंगलबार नेप्से परिसूचक 10.58 अङ्कले घटेर 1181.1 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक 2.15 अङ्कले घटेर 252.85 अङ्कमा बन्द भएको छ। मंगलबार 170 कम्पनीको 73,51,59,992 रुपैयाँभन्दा माथिको 17,88,886 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका सबै समूहका परिसूचक घटेका छन्। बैंकिङ, होटल, विकास बैंक, जलविद्युत, फाइनेन्स, निर्जीवन बीमा, उत्पादन तथा प्रशोधन, अन्य लघुवित्त र जीवन बीमा लगायतका समूहका परिसूचक घटेका छन्। नेको इन्सुरेन्स कम्पनी लिमिटेडको 6 करोड 41 लाख रुपैयाँभन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से घटे पनि नेपाल कम्युनिटी डेभलपमेन्ट बैंकका लगानीकर्ताले झण्डै 10% कमाएका छन्। जोसे हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडका लगानीकर्ताले भने झण्डै 9%ले गुमाएका छन्। निरन्तर बढेको बजारमा नाफा सुरक्षित गर्ने क्रम बढेपछि मंगलबार बजार दोहोरो अङ्कले घटेको हो। यद्यपि कारोबार रकमको उत्साहजनक अवस्थाले बजार करेक्सन मात्र भएको संकेत गरेको छ।
एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।